म्युजिकलाई अझ better, music is the meditation, music of the medicine है, ती कुराहरू है जोडिएको छ र धेरै धेरै कुरा छ, पार्ट पार्ट एन्सर छ।
Of course, राइट।
भेटैमा भयो सोल्टीजु के छ नि समाचार, धरन कोटा भेडेटार सोल्टीजु जोडौँ न घरबार, धरन कोटा भेडेटार सोल्टीजु जोडौँ न घरबार।
जोडौँ घर। मिठो गीत गाउनु भएको छ, अरू केही हुनु थियो भने मेरो नजिक आयो किन?
हजुर
साँच्चीकै यो एकदमै मिठो यो स्वरबद्ध गर्नुभएको रहेछ गीत।
हजुर हजुर, धन्यवाद धन्यवाद।
अनि जिन्दगीमा कतै यो गीतले मेल त खाएको छैन, कतै यस्तो भएको छैन? तपाईँ भनिदिनुहोस् दर्शकहरूलाई, दर्शक जान्न चाहन्छ।
हो नि, हो नि, हो नि।
त्यस्तो त खासै हजुर, गीत हो, शब्द हो होइन, गीतले जे पनि भन्छ जिन्दगीमा।
गीतले भनेको मात्र भएर होइन, तर लीला राई चाहिँ यो गीतले छुए जस्तो, उहाँ चाहिँ यो गीतले भने जस्तो भए जस्तो।
मनै रमाउने पूर्वको सहर क्या राम्रो धरान, मनै रमाउने पूर्वको सहर क्या राम्रो धरान, संजोगले गर्दा भेट भयो हाम्रो गरौँ न चिन्जाना, हामी त हजुर पूर्वको बासिन्दा नि लै लै, हामी त हजुर पूर्वको बासिन्दा नि, मन दुख्छ नि हो आफ्नैले नचिन्दा, मन दुख्छ नि हो आफ्नैले नचिन्दा।
पूर्वको सहर राम्रो धरान, पूर्वको बासिन्दालाई मन दुख्छ नि हो आफ्नैले नचिन्दा। कला खबर टिभी, मुन्डोम स्टार टिभी र मुगलानी अनलाइन टिभीको पर्दामा यहाँहरू माझ स्वागत गर्न चाहन्छु। यहाँहरूकै टिभी जर्नलिस्ट म राजकुमार राई। दर्शकवृन्द, यस हाम्रो एपिसोडमा हाम्रो पर्दामा केही समयदेखि विभिन्न राजनीतिकर्मी, सङ्गीतकर्मी, विभिन्न प्रतिभाका व्यक्तित्वहरू र कलाकर्मीहरूसँग हामी अन्तरङ्ग कुराकानीहरू गर्दै आइरहेका छौँ। यसैको सिलसिलामा आज भने लामो समयदेखि गीत सङ्गीतमा आफ्नो छुट्टै प्रतिभा जमाउन सफल दुईजना प्रतिभाशाली पूर्वका लोक आधुनिक गायिका लिएर आइसकेको छु, जो हुनुहुन्छ इलाम जिल्ला झापामा जन्मेर यतिखेर सुनसरी जिल्लाले आफ्नो कर्मथला बनाएकी रिना राई र त्यस्तै गरी भोजपुर जिल्लामा जन्मेर आफ्नो गीत सङ्गीतलाई निरन्तर यात्रा गर्दै धरान डनकुटा बेरेटारबाट निकै चर्चा कमाएको, एक समय निकै चर्चामा आएर दर्शकहरूमाझ आफ्नो प्रतिभा जमाइसकेकी चर्चित गायिका लीला राई पनि यतिखेर हामी माझ हुनुहुन्छ। दुवैजनाले आजको हाम्रो यो तिनवटा च्यानल एपिसोडमा छौँ, त्यो तपाईँहरूसँग भलाकुसारी गर्न पाउँदा मलाई खुसी लाग्छ। यार कस्तो अनुभूति भइरहेछ?
धन्यवाद, हामीलाई पनि एकदमै खुसी लागेको छ र साथै हाम्रो आज राजकुमार दाजु अनि साथै हाम्रो यो सम्पूर्ण च्यानल हेरेर बसिराख्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदमै
रमाइलो प्रसङ्गबाट म अगाडि बढ्न चाहेँ। यतिखेर दुवैजना आरामै हुनुहुन्छ भनेर सोद्धा त आराम नभएको भए यतिखेर हस्पिटलको बेडमा हुन्थ्यो होला। त्यसै भए दुवैजना आरामै हुनुहुन्छ, सकुशल हुनुहुन्छ।
हजुर
यतिखेर म चर्चित गायिका लीला राईबाट म आजको बहसलाई अगाडि बढ्न चाहेँ। भनिदिनुहोस्, तपाईँ राम्रै गायिका हुनुहुन्छ, यति स्वर के धनी, आवाज के धनी, यो गीत सङ्गीतलाई कसरी हेर्नु भएको छ, कसरी यात्रा गर्दै हुनुहुन्छ?
हजुर हजुर, प्लिज। होइन, गीत सङ्गीत त हुन त होइन, अब अहिलेको अवस्थामा है जो हेर्दाखेरि एउटा अत्यन्तै राम्रो छ, अत्यधिक राम्रो छ है, अति उत्तम छ जिउनको लागि है, जिन्दगी चलाउनको लागि। सो गीत सङ्गीतले हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो एउटा साथी जस्तो लाग्छ। र जो सुन्दरी भन्नुभएको छ नि त्यो दाजुले प्रशंसा है, म सुन्दरी भन्दा पनि जो दाजुको हेर्ने आँखा राम्रो छ त्यो भएर मलाई सुन्दर देख्नु भएको छ है। सो अनि बाँचिरहेको छ, यस्तै दिनहरू चलिरहेको छ है। यहाँहरूको आशीर्वाद, माया, साथ, सपोर्ट र साथै हाम्रो आम दर्शकको आशीर्वाद मायाले आजसम्म रमाइलोसँग दिन बितेको छ है। यहाँसम्म आइपुग्न, यहाँ आज दाजुहरूसँग कुराकानी गर्ने, आफ्नो कुरा राख्ने अवसर दिइराख्नु भएको छ हाम्रो सम्पूर्ण च्यानलमा, एकदम खुसी लागेको छ दाजु।
गायिका रिना राई, भनिदिनुहोस्, तपाईँको गीत निकै पूर्वको बासिन्दाले यतिकै पूर्वदेखि मेचीसम्म हल्लाएको छ, निकै गीत चलेको छ, राम्रोसँग गीत आवाज पस्कनु भएको छ। अनि तपाईँ चाहिँ यो गीत सङ्गीतमा कहिलेदेखि यात्रा गर्नुभयो, कहिलेदेखि लाग्नुभयो?
भयो होला, अलिक अगाडिदेखि नै हो, तर अब निरन्तरता दिन नसकेको कारणले गर्दाखेरि अब अलिक त्यति भने जस्तो अब आउन सकेका छैन। दर्शक श्रोताहरूको माया भनौँ न, यही पूर्वको बासिन्दाले नै अलिकति पाएको छु।
प्रिय दर्शक श्रोताले बिचमा गायिका रिना राई कहाँ गयो भनेर निकै दर्शक चिन्तामा परेका थिए, खोजेका थिए रिना राईलाई कहाँ गयो भनेर। तपाईँ बिचमा कहाँ लुक्नुभयो, किन लुक्नुभयो, भनिदिनुहोस् दर्शकहरूलाई यतिखेर।
लुक्नु भन्दा पनि अब हुन्छ नि आफ्नो पारिवारिक समस्या भनौँ, अब परिवार हजुर हजुर घरायसी समस्याले गर्दाखेरि अलिकति ग्याप भएँ।
घरयासी कामहरू भयो है।
गायिका रिना राईले गीत सङ्गीत कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। गीत सङ्गीत भनेको अब सबै कसलाई मन पर्दैन होला होइन। गीत सङ्गीत भनेको त्यस्तो चिज हो जो मान्छेले पनि सुन्दाखेरि त्यो नराम्रो कसैलाई पनि लाग्दैन।
आधुनिक गायिका हुनुहुन्छ। यो गीत सङ्गीतलाई विभिन्न व्यक्तिले, विभिन्न गायक गायिका कलाकारले सबैले आफ्नो भाषाबाट आफ्नो तरिकाले परिभाषित गर्छ।
हजुर हजुर।
कसैले गीत सङ्गीतलाई चाहिँ तपाईँको एउटा ललित कला हो भनेका छन्, कसैले जीवन विषय चौतारी भनेका छन्, ती बतास जस्तै बग्ने एउटा खोला हो भनेका छन्। तपाईँ चाहिँ यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
गीत सङ्गीतलाई जो आज यो दाजुले एउटा यस्तो क्वेसन गर्नुभएको छ है, यो क्वेसनमा धेरै एन्सरहरू छ मेरो लागि।
What is the answer?
हुन त जस मलाई अब यसमा जानेर होइन, जस मैले फिल गरेको छु है। जस्तो कि तपाईँको यो म्युजिक भन्ने बित्तिकै दुई शब्दमा सके तापनि यसको त्यतिमा इन्डिङ छैन है। मलाई जहाँसम्म लाग्छ गीत सङ्गीतलाई मान्छेले धेरै कुरा दिएको छ, दिन्छ है। हरेक मान्छेले गीत सङ्गीत बिना बाँच्न पनि गाह्रो छ है।
गाह्रो हुन्छ।
यसको मतलब त्यो भन्नुको कारण चाहिँ गीत सङ्गीतले सायद मान्छेले बचाउँदो रहेछ भन्ने पनि हो। त्यसैले म्युजिकले मैले यसरी पनि हेर्छु कि एउटा इन्टरटेन गर्ने, रमाइलो गर्ने होइन, त्यो पनि हो। तर म्युजिकले अझ better, music is the meditation, music of the medicine है।
Of course, right.
ती कुराहरू है जोडिएको छ र धेरै धेरै कुरा छ, पार्ट पार्ट एन्सर छ। मैले भने नि यसमा आज सबै कुरा भन्दा भन्दा पनि है यो यतिमा मैले अहिले भन्न चाहेँ कि म्युजिकले हरेक मान्छेलाई ट्रिटमेन्ट गर्छ है। तपाईँले कुनै पनि मेडिसिनले नभेटेको मान्छे, पेसेन्ट, बिरामीलाई, त्यस्तो मान्छेले पनि म्युजिक तपाईँले सुनाउनुहोस्, अफकोर्स त्यो एकछिन खुसी हुन्छ, आनन्द फिल हुन्छ, त्यो निको भएको जस्तो उनलाई फिल हुन्छ।
आनन्द फिलिङ हुन्छ।
त्यति धेरै कुराहरू छ है। त्यसपछि अब अहिलेको यो जो एउटा हुन्छ नि फ्रस्ट्रेसन आएको है, त्यस्तो व्यक्तिलाई त झनै एकदमै म्युजिकमा रमाएन भने ऊ त्यसै सुसाइड गर्ने खोज्छ है। तर जहाँ म्युजिक माहौलमा राख्यो भने त्यो मान्छे अटोमेटिकली ट्रिटमेन्ट हुन्छ है, मलाई जहाँसम्म लाग्छ है। त्यसपछि मैले भने नि त्यही music is the medicine, music of the medicine है, मेडिसिन पनि भन्छु म यसलाई। त्यही भएर त्यस्तो लाग्छ म्युजिक चाहिँ धेरै कुरा छ म्युजिकमा।
ओके दर्शकवृन्द, आज यति एकदम म आफैले आफैले भाग्यमानी ठानेको छु। पूर्वको चर्चित ठाउँमा जन्मेका चर्चित दुईजना गायिकाको माझमा आफ्नो प्रस्तुति दिन पाउँदाखेरि म एकदमै भाग्यमानी राजकुमार राई भने आएको छु यहाँहरू माझ।
हजुर हजुर
दर्शकवृन्द, वास्तवमा गीत सङ्गीत भनेको एउटा उहाँले भन्नुभएको छ एउटा ललित कला शक्ति हो। यसमा राष्ट्र देश परिवर्तन गर्ने यसमा शक्ति छ।
हजुर हजुर
जो गीत सङ्गीत विषय हामी चर्चा र परिचर्चा गरिरहेका छौँ र यो विषयमा धेरै गायिकालाई म भाषण गर्नु लाउनुभन्दा पनि, बोल्नु लाउनुभन्दा पनि उहाँहरू गायिका हामी सबैले देशले, व्यक्तिले, समाजले, तपाईँ आम दर्शक तमामले सुन्नुभएका चर्चित लोकप्रिय गायिकाहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू गफ गर्नुभन्दा पनि उहाँको आवाजमा गीत सुन्नु पाए राम्रो हुन्थ्यो होला भन्ने तपाईँको खुल्दुली र ओके म खुल्दुली मेटाउनका लागि यतिखेर निकै चर्चामा आएका धरान धनकुटा भेरीतालले धरतीलाई नै हल्लाएका गायिका हुनुहुन्छ आज हामीमा गायिका लीला राई।
हजुर।
उहाँलाई म यो गीतबाट आजको हाम्रो कार्यक्रमलाई उद्घाटन अथवा ओपन गर्न चाहन्छु र अनुरोध गर्छु गायिका लीला राईज्यू, दर्शकहरूको लागि तपाईँले आफ्नो धरान धनकुटा भेरीतालबाट मनोरञ्जन दिइदिनुहोस्।
हजुर हजुर। Thank you so much है, यो अवसर जो आज यो एकमुष्ट च्यानलमा है फेरि पनि म घरिघरि यो धरान धनकुटा भेरेटर भनेर गीत गाउन पाउँदा र यो होइन प्रसङ्ग ल्याउनुहुन्छ यहाँ दाजुहरूले आज फेरि मलाई यहाँ आफ्नो कुरा राख्ने अवसर पनि यही धरान धनकुटा भेरेटर है, कस्तो होला यो ठाउँ जस्तो मलाई पनि घरिघरि लाग्छ। हुन त म देखिरहेको ठाउँ हो, तर पनि यो घरिघरि यो कुरा नै यही प्रसङ्ग लिएर है
तर सुन्दर ठाउँ, सुन्दर गायिका, त्यही माथि त्यो ठाउँको
आमा हो जुन दाजुको प्रशंसा छ,
आवाज कि दामी, स्वर कि दामी, दर्शक आतुर छन्।
जुन दाजुको प्रशंसा चाहिँ यो प्रशंसाको प्रशंसा गर्ने फेरि मसँग शब्द छैन, त्यही भएर म प्रशंसा नगरिकन दाजुको जो अनुरोध होइन त्यो म पुरा गर्न चाहन्छु। थोरै धरान धनकुटा भेरेटर भनेर आम दर्शकको माया साथ सपोर्ट आशीर्वाद त छँदैछ है, तर आज चाहिँ विशेष गरेर आदरणीय दाजु राजकुमार राई दाजुको अनुरोधमा मैले थोरै गुनगुनाउन चाहेँ।
ओके दर्शकवृन्द,
यसको शब्द हजुर शब्द चाहिँ सामूहिक सरिता राई दाजु अनि बालकृष्ण सिग्देल दाई, रुद्र श्रेष्ठ दाई र सङ्गीत चाहिँ रुद्र श्रेष्ठ दाईको धेरै पहिला हामीले आदरणीय दाई राजेश पायल दाईसँग गाउन सफल र आज पनि हामी फेरि एउटा गीत गाउँदैछौँ डुएट है।
हामी तपाईँको लोकप्रिय गीतबाट हामी अगाडि बढ्छौँ।
हजुर हजुर हजुर, त्यो म थोरै गुनगुनाउन चाहेँ। सम्पूर्ण दर्शकले माया त गर्नै भएको छ, तर यो गीतलाई अझै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, गरिराख्नु भएको छ र पनि मेरो अनुरोध है त। Thank you. म थोरै गुनगुनाउन चाहेँ है त।
प्लिज।
भेटैमा भयो सोल्टीजु के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टी जो जोडौँ न घरबार, धरन्धन कोटा भेडेटार सोल्टी जो जोडौँ न घरबार।
जोरौँ न घर वाउ।
हा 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 हा। Thank you दाजु।
हो नि त दर्शकवृन्द, मैले भनेको यतिखेर यो संसारहरूलाई अब गीत हो दर्शकवृन्द यतिखेर
घरबार जोड्नाले आज यो सम्पूर्ण कला खबर, मुन्धुन स्टार अनि मुगलान खबर है यहाँसम्म आइपुग्न र अब घरबार जोडाउन है भनेर यहाँ सम्पूर्ण यो जति पनि च्यानल हेरेर बसिराख्नु नि हाम्रो सम्पूर्ण प्रिय दर्शकले भने है त अनुरोध गरेको छु।
मुगलान अनलाइन। दर्शकवृन्द, कोही रुन्छन् हारमा या त कोही हाँस्छन् जितमा, धरती आकाश पनि रमाएको पाउँछौ कलाकारहरूको मिठो गीत अनि सङ्गीतमा। आदरणीय दर्शकवृन्द, साँच्चीकै गायिका लिएर आएको यो कति सुमधुर आवाज, सुमधुर भाका, यति भाकाबाट उहाँले मलाई भन्नुभएको छ घर जम गरौँ, घरबार जोडौँ भन्नुभएको छ।
वाह वाह, हजुर हो नि,
दर्शकवृन्द, लीला राईले यति भन्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ। ठिकै छ लीला बहिनी, पर्खिनुहोस्, म पनि त्यसको तयार गर्दैछु।
हो नि, चाँडै होला छैन। हो नि, हो नि दाजु,
ल एकदम आज म यो पर्दामा दर्शकवृन्द, म यो एपिसोडमा विभिन्न च्यानलमा मेरो आवाजहरू प्रस्तुतिहरू दिँदै आइरहेको छु।
आमा हो।
म धेरै च्यानलमा म एउटा स्वतन्त्रता मिडियामा रमाउँदै आइरहेको छु र विभिन्न राजनीतिकर्मीसँग झगडा मात्रै गर्दै आएको थिएँ, तर आज दुईजना गायिका माझमा रमाइलो कुराकानी गीत सङ्गीतको माध्यमबाट यो प्रस्तुति दिन पाउँदा एकदम मन प्रफुल्ल भएको छ दर्शकवृन्द। यतिखेर स्वर्गीय धनी गायिका रिना राई पनि हामी माझ हुनुहुन्छ, मिठो मुस्कान छर्दै यतिखेर हाम्रो माझ हुनुहुन्छ। गायिका यतिखेर रिना राईलाई पनि म गीत गाउने अनुरोध गर्छु, तपाईँ भनिदिनुहोस् ल, राम्रो गायिका हुनुहुन्छ। गायिका लीला राईको त्यति मिठो सुमधुर आवाज सुन्यौ, रिना राईको चाहिँ सुन्नु भए कस्तो होला भने यतिखेर हाम्रो दर्शकहरू आतुरमा छन्, एउटा गीत गाएर सुनाइदिनुहोस्।
हुन्छ राजकुमार भाइ, धन्यवाद यो अवसरको लागि। एउटा भर्खरै बजारमा आएको पूर्वेली लोकगीत छ, यसमा लेख्नु भएको छ मेरो आदरणीय दाई, मेरो दाजु हुनुहुन्छ असिम बान्दावा। सङ्गीत गर्नुभएको छ प्रियजन राई भाइले, पूर्वको बासिन्दा। अलिकति थोरै गाएर गुनगुनाएर सुनाउन चाहन्छु दर्शक श्रोतालाई। मनै रमाउने पूर्वको सहर क्या राम्रो धरान, मनै रमाउने पूर्वको सहर क्या राम्रो धरान, संजोगले गर्दा भेट भयो हाम्रो गरौँ न चिन्जान, हामी त हजुर पूर्वको बासिन्दा नि लै लै, हामी त हजुर पूर्वको बासिन्दा नि, मन दुख्छ नि हो आफ्नैले नचिन्दा, मन दुख्छ नि हो आफ्नैले नचिन्दा।
पूर्वको सहर राम्रो धरान,
गाउन साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ राजेश पायल दाई हुनुहुन्छ, गाउन साथ दिनुभएको छ डुएटसँग यो उहाँ र मैले गाएको छु। र यहाँ
गीत राम्रो छ रिना नाना, तर आज चाहिँ राजकुमार राईले रीना राईले पनि गाउन सघाएको छ है तपाईँलाई, यसमा
thank you, धन्यवाद।
आज चाहिँ हामीले है
हामीले सघाएको छ नानाले आज विशेष
उहाँले
होइन
गरी
पनि लीला
होइन
आज चाहिँ यो गीत गाउनलाई।
बहिनी।
दर्शकवृन्द, साँच्चीकै नानाले गायिका रिना दिदीले भन्नुभयो जस्तै हाम्रो किराँती भाषामा नाना भनेको दिदी हो, उहाँ नानाले भन्नुभयो जस्तै यो यतिखेर आफ्नो मान्छेले आफ्नो मान्छेलाई चिनेन कि दर्शकवृन्द, यो संसारै यस्तो
होइन, हजुर
हजुर हो,
छ। गीत यो उहाँले आफ्नो गीतको माध्यमबाट आफ्नो भावना पोख्नु भएको छ। साँच्चीकै गीत कति भावुक छ, कति मार्मिक छ, यतिखेर दर्शकको मनलाई चाहिँ यो गीतले जुरुक जुरुक उठाएको पनि यतिखेर एकदमै यो गीत बजारमा चर्चा छ दर्शकवृन्द। यो गीत सबैले रुचाएको, सबैले यो गीतलाई चाहिँ आह्वान गरेको छ र त्यो बिचमा गायिका रिना राई हराउँदाखेरि रिना राई कता गयो भनेर दर्शक आतुर भएका छन्, दर्शक अतालिएका छन्। तर अब दर्शक नअतालिनुहोस्, आजको दिनबाट रिना राई पुरा मुठी कसेर धरानबाट उहाँ हिजो भर्खरै सुनसरीबाट यहाँ राजधानी आउनुभएको छ।
हो नि, हो
गीत धमाधम अब स्टुडियोमा आउँदैछ होइन त गायिकाज्यू?
हो,
उहाँले गीत अब धमाधम ल्याउनुहुन्छ दर्शकवृन्द। अब गायिका लिएर आएको जस्तै फेरि उहाँ पनि चर्चामा फेरि आउनुहुन्छ र गीत यहाँमा प्रस्तुत गर्नेछ हामी आशा गर्छौँ रिना दिदी यहाँलाई।
जरुर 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 जरुर।
र भनिदिनुहोस् न, तपाईँ यो गीत सङ्गीतमा किन लाग्नुभयो?
एउटा इच्छा होइन, म सानोदेखि नै बच्चादेखि नै एकदम गीत सङ्गीतलाई माया गर्ने, मन पराउने भएकोले गर्दाखेरि पछि पछि अब म पनि सिक्छु, केही गर्छु भन्ने भयो, म पनि हजुर हजुर हजुर
अनि गीत सङ्गीतमा लाग्नुभयो। पहिलोचोटि गीत सङ्गीतमा तपाईँ लाग्दाखेरि कसको प्रेरणा अर्थात् कसको गीत चाहिँ सुनेर चाहिँ तपाईँ यो गीत सङ्गीतप्रति चाहिँ तपाईँ आकर्षित हुनुभयो?
हजुर। सुन्न त म सबैकै सुन्थेँ होइन, त्यति बेला जति बेला म सानो छँदाखेरि सबैकै सुन्थेँ, सबै अब गायक गायिकाहरू उत्तिकै हो मेरो लागि, उत्तिकै हुनुहुन्छ होइन, उत्तिकै हुनुहुन्छ। यस फल्नाकै सुने भन्ने भन्दा पनि सबै मेरो लागि उत्तिकै हुनुहुन्छ। तर यसमा लाग्न बेसी बढी जस्तो अब साथ सपोर्ट दिनुहुने चाहिँ मेरो आदरणीय दाइ नै हुनुहुन्छ, असीम बान्तावा।
असीम बान्तावा।
हजुर, उहाँले नै मलाई अब इच्छा छ भने गर्नु भन्ने खालको सल्लाह सुझाव दिनुभयो। त्यसपछि म हजुर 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 एकदमै।
उक्साउनु भयो उहाँले, प्रेरणा दिनुभयो असीम बान्तावा राईले। गायिका लीला राईज्यू, भनिदिनुहोस् तपाईँ, म गीत सङ्गीत हामी तपाईँको मिठो गीत पनि सुनायौँ दर्शकहरूलाई, नानाको पनि सुनायौँ।
हजुर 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 हजुर
अब त दर्शकहरूलाई हामी आफ्नो कुरा पनि गर्न पाउँछौँ। तपाईँ आफ्नो बाल्यकाल अवस्था कस्तो हुनुहुन्थ्यो?
हजुर हजुर। बाल्यकाल अवस्थामा त सायद मैले कसैले त्यो कल्पना पनि गर्न सक्दैन होला कि है म कस्तो थिएँ है, त्यति धेरै भनौँ न त्यो कसैले कल्पना पनि गर्न नसक्ने चकचक है, अति नै फटाइ भनौँ न है। त्यो अहिले भनौँ न हाम्रो यो टिभीमा भन्नु पऱ्यो भने मान्छेले भोलि आछ्या पनि भन्ला, थुक्का पनि भन्ला, कतिपय मान्छे हाँस्ला है, हाँस्यो भने त ठिकै पनि हो कि एउटा स्वस्थ बन्छ, थुक्यो भने त मलाई फेरि घिन है, मलाई नै फेरि उयो अप्ठ्यारो लाग्ला है भन्ने लाग्छ। त्यति धेरै चकचक अत्यन्तै नराम्रो भनौँ न है, त्यस्तो थिएँ। र अब त्यस्तै त्यस्तै सानोमा चाहिँ।
गायिकाज्यू, न त्यस्तो तपाईँ कल्पना नगरे हुन्छ। अहिलेको फुललाई पनि सबैले मन पराउँछ, किनकि त्यसमा सुगन्ध हुन्छ, फुलमा मिठो सुगन्ध आउँछ, मिठो त्यो भएकोले गायिका पनि आवाज सुगन्ध सर्ने गायिका भएकोले कसैले थुक्का चाहिँ होइन आहा चाहिँ भन्छ कि गायिका ज्यू।
हजुर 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 हजुर।
त्यसमा तपाईँ यो ढुक्क हुनुहोस्।
होइन होइन, मतलब त्यो चकचकको सीमा नागेपछि त्यो अलिकति सुन्न लायकको हुँदैन कतिपय कुराहरू है, देख्यो भने झन् देख्न लायकको हुँदैन, त्यो भएर चाहिँ मैले भनेको है।
अनि तपाईँ गीत सङ्गीतमा किन आउनुभयो?
मेरो गीत सङ्गीत त हुन त एउटा कुरा फ्यामिली इन्भाइरोमेन्ट पनि हाम्रो अलिकति गीत सङ्गीतको प्रेमी अत्यन्तै, मम्मी बुवा प्लस सबै होइन, अल फ्यामिली नै अत्यन्तै माया गर्ने गीत सङ्गीतको माहौल हुने।
तपाईँ कसरी आउनुभयो?
हुन त अब यसलाई म्युजिकलाई यसरी सिक्नुपर्छ र जानुपर्छ, यो ठाउँसम्म पुग्नुपर्छ भन्ने नलेज होइन, भनौँ न अवेरनेस नभए तापनि गीत सङ्गीतलाई माया गर्ने अत्यन्तै। इभन त्यो मेरो बुवाले सानोमा मैले जतिखेर मेरो कानमा एउटा हुन्छ नि त्यो सुन्ने भन्ने ज्ञान भयो नि, त्यहाँदेखि म सुन्थेँ कि बुवाले मलाई जहिले पनि रेडियो कुट्टाइरहेको, रेडियोहरू धेरैवटा ल्याउनु भएको थियो बुवाले, अनि गीत सुनिराख्ने त्यो माहौलले पनि हामीलाई यो एक किसिमको गीत गाइरहने गाउँमा पनि होइन। अब हुन त त्यस्तो माहौल त हुन्थेन कि यसरी स्टेजमा गएर गाउँ काहीँ होइन देखाउँ भन्ने त माहौल नभए तापनि घाँस दाउरा गर्दाखेरिको अवस्थामा म्याक्सिमम् गाइन्थ्यो, म्याक्सिमम् है सुनिन्थ्यो, रमाइलो हुन्थ्यो। त्यही माहौलले मलाई पछिबाट यो भनौँ न होइन एउटा यहाँसम्म आइपुग्ने, यहाँहरूसँग दाजुहरूसँग गफ गर्ने होइन अवसर जुराएको छ है, जो च्यानलमा हाम्रो कुरा राख्ने अवसर दिइराख्नु भएको छ, त्यो माहौल नै एक किसिमको एकदमै ग्रेट है हाम्रो लागि, मेरो लागि चाहिँ।
अवसर जुर्यो। गायिका लीला राईले त धेरै गीत सङ्गीतमा आवाज पस्किसक्नु भएको छ, स्वरलहरी भरिसक्नु भएको छ।
हजुर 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 हजुर
धरान धनकुट्टा भेरीटार लीला राईले चिनाउने एउटा चिनारी गीत पनि भयो।
हजुर हजुर।
त्यससँगै लहरे गीत आइरहेको छ। तपाईँको कतिवटा गीतमा स्वरबद्ध गर्नुभयो?
यस्तो एक्चुली मैले पहिला सिक्ने फेजमा जतिखेर मैले स्टार्टिङ फेजमा चाहिँ केही गीतहरू गरेँ होइन, अहिलेसम्म टोटल गरेर 400 जस्तो मात्रै हो। यो कुनै एङ्गलबाट हेर्दाखेरि धेरै होइन, कुनै एङ्गलबाट हेर्दाखेरि अलिकति बढी हो भन्ने त्यो, किनकि सिक्ने फेजमा मैले जति पनि गरेँ त्यतिखेरको टाइममै गरेको थिएँ।
वाह।
वास्तवमा यो धरान धनकुटा भेरिटार भनेर घरिघरि चर्चा होइन दाजुले गरिराख्नु भएको छ, यो मेरो एउटा प्रमोसन है बनाइराख्नु भएको छ, त्यो मेरो स्टार्टिङ फेजको जसरी नै भयो होइन। हुन त त्योभन्दा अगाडि पनि मैले गीतहरू त रेकर्ड त गरिसकेको थिएँ, अरूको अफर होइन, त्यस्तै गरेर सबैले सपोर्ट गर्ने यस्तै हो है, अनि गरिसकेको थिएँ। अलिक पछिल्लो समय यो गरियो, तर त्यसपछि मैले केही समय ग्यापिङ बसेको, अघि मैले भने नि जस्तो कि केही एङ्गलबाट हेर्दाखेरि अलिक बढी, केही एङ्गलबाट हेर्दाखेरि कम भनेको चाहिँ त्यो मैले, किनकि स्टार्टिङ फेजलाई क्यालकुलेसन अहिले त्यसलाई एट्याच गरेर हेर्ने हो भने it's big होइन, एकदमै धेरै ठुलो समय गइसक्यो।
गायिका लीला राईले गाएको गीत त धेरै थुप्रो छ, अनगिन्ती छ, मैले पनि धेरै हेरेको छु, तर मैले कुनै शब्दलाई चाहिँ मसँग कण्ठस्थ गरेको छुइनँ।
हजुर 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 हजुर।
तर तपाईँलेसँग धेरै गीत छ, अब तपाईँले एउटा गीत मिठो दर्शकलाई सुनाएर आनन्द गर्यो।
ओके ओके प्लिज है।
तपाईँ यति धेरै गीत गाउनु भएको छ, अझै 79 वटा बाँकी छ।
हजुर हजुर
तपाईँको सब भनाइअनुसार अब गीत अनगिन्ती छ, त्यसमा गीत त दर्शकले अपेक्षा गरिरहेको छ।
हजुर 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 हजुर
कस्तो गीत, अब गीत सुरुमा यति राम्रो सुन्नु पाए, अझै सुन्नु पाए हुन्थ्यो होला, एउटा कौतूहलता जागेको हुन्छ दर्शक वृन्दहरूको लागि।
हजुर हजुर हजुर।
तपाईँले एकदम फेरि मिठो गीत गाइदिनुहोस् तपाईँ।
ओके प्लिज है। अब अहिले हुन त यसरी यो एउटा च्यानलहरूमा टिभीहरूमा गीत गाउनु अवसर त एकदमै खुसी लाग्छ, जहाँ कि फेस टु फेस होइन हाम्रो स्वर आवाजहरूलाई हाम्रो श्रोता होइन दर्शकहरूसँग पुऱ्याउनु पाउँदा एकदम अत्यन्तै खुसी र गर्वको कुरा हो।
गाउँदै।
तर मैले अहिले चाहिँ सुनाउन चाहेको है, थुप्रै छ, अब थुप्रै भन्दा पनि केही गीतहरू आदरणीय हाम्रो खगेन्द्र यक्ष दाईसँग पनि गाएको छौँ होइन। अघि नै हाम्रो भनौँ न राजेश पाइल दाईसँग पनि थुप्रै 4-5 वटा गाइसकेको छौँ र फेरि भोलि अर्को पनि रेकर्ड गर्नेवाला छौँ है। त्यसमध्येमा अब मैले रेकर्ड भइसकेको गाउँलाई हजुर हजुर त्यो गर्दाखेरि मैले एउटा मेरो जन्मथलोलाई यसो वर्णन गरेर आदरणीय काका भन्छु म है, धुन्देराज सुच्चा काकाले लेख्नुभएको माथिमा माथि सैलामचुली भनेर मैले गुनगुनाउन चाहेँ।
रेकर्ड भएको गीत सुनाउनुहोस् दर्शकहरूलाई। वाउ।
केही दर्शकको आशीर्वाद र मायाले केही अलिअलि माया गरिदिनु भएको छ र मलाई एक्चुली जति पनि मान्छेले सुन्ने गरिरहेको छौँ, हेर्ने गरिरहेको छौँ, माया प्रेम र ट्रेजेडी है दुःख सुखको भने त्यसमा चाहिँ सिर्फ ठाउँलाई मात्रै वर्णन गरेको छ, ठाउँलाई नै मात्रै, हजुर त्यो गाउँठाउँलाई मात्रै वर्णन गरेको छ।
जन्मथलोलाई यहाँले व्याख्या गर्नुभएको छ।
त्यो त्यसैलाई वर्णन गरेर बनाएको गीत माथिमा माथि सैलामचुली बतासे खाक्टाङ प्वालेटर भनेर थोरै गुनगुनाउन चाहेँ र सम्झिँदै आदरणीय काका उहाँकै शब्द भोलि पनि गाउने हाम्रो राजेश पाइल दाईसँग है, अनि उहाँको शब्द र सङ्गीत मनोज शमसन राईको मैले थोरै गुनगुनाउन चाहेँ है।
अफकोर्स प्लिज, दर्शकहरू आतुर भइसक्यो।
हजुर ओके है त,
यहाँ रिना नाना पनि म पनि गाउनु छ है भनेर उहाँ पनि ओठ खोलिसक्नु भएको छ।
ओके ल ल होइन, यो त दाजु र यहाँ दिज्यूको त एकदमै सपोर्ट चाहिन्छ।
हजुर।
गुनगुनाउँछु। माथिमा माथि सैलाम चुली बतासे खाक्टाङ पालेटर, माथिमा माथि सैलाम चुली बतासे खाक्टाङ पालेटर, छोलोङ तल्लो मातुल हुम्तो परी नेपाल गाउँ, यही छ सुन्दर कटुन्जी हाम्रो गाउँघर, यही छ सुन्दर कटुन्जी हाम्रो गाउँघर, यही छ सुन्दर कटुन्जी हाम्रो गाउँघर।
हाम्रो गाउँघर।
Thank you. अहिलेलाई मैले थोरै मात्रै गुनगुनाउन चाहेँ है।
दर्शकवृन्द, जहाँ जन्म्यो जहाँ जन्म्यो जहाँ हुर्क्यो आफ्नो गाउँठाउँको सबैलाई माया लाग्छ।
हजुर हजुर यो हजुर हजुर
दर्शकवृन्द, लीला राईले साँच्चीकै जहाँ जन्मनुभयो, जहाँ खेल्नुभयो, जहाँ हुर्किनुभयो, त्यो ठाउँको वर्णन गर्नुभयो, व्याख्या गर्नुभयो।
हजुर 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 यो हजुर केही अब यो कतिपय मान्छेको कन्सेप्ट र माइन्डमा के बसिसकेको छ भने एउटा माया प्रेम र ट्रेजेडी दुःख सुखको बिना गीत बन्दैन भन्ने जस्तो पनि एउटा बसिसकेको अवस्थामा यो गीतले कता कता अलिअलि मान्छेले दर्शकहरूले होइन माया गरिदिएको, सपोर्ट गरिदिएको हेर्दाखेरि होइन त्यो हाम्रो माया प्रेम र ट्रेजेडी दुःख सुखको बिना पनि बन्छ कि क्या हो, गाउँठाउँलाई मात्रै पनि बनाउँदा पनि भन्ने पनि मलाई पनि लाग्छ र कतिपय सुन्ने व्यक्ति जो महान हुनुहुन्छ उहाँहरूले पनि त्यो धेरैले करेक्सन गरेको पनि देख्छु त्यो गीतमा।
दर्शकवृन्द, यो साँच्चीकै सदाबहार गीत दुईजना गायिका एकदम मन छुन्छ। अब रिना नानाले यो गीतको समीक्षा गर्नुहुन्छ, भन्नुहोस् कस्तो लाग्यो लीला राईको गीत?
हजुर हजुर
एकदमै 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 राम्रो। शब्द, सङ्गीत, स्वर सबै मिलेको
मान्छे जति राम्रो गीत
thank you thank you.
छ, मान्छे जति राम्रो।
उत्तिकै राम्रो,
उहाँको अनुहार, हजुर,
आवाज उत्तिकै राम्रो, कोही
आज यो
उहाँको बाहिरको सुन्दरता मात्र होइन, उहाँको भित्रको सुन्दरता पनि त्यति नै राम्रो छ।
आवाजभन्दा कम छैन।
होइन होइन राम्रो
हजुर,
भित्र पनि असाध्यै राम्रो।
भन्ने कुरा त जो कि दिज्यूको म बहिनी परेँ त नि, अनि नराम्रो हुने त दिज्यू होइन के अरे भन्छ नि, माथिको राम्रो भयो भने तलको कसरी नराम्रो हुने भन्ने जस्तै होइन।
कुरै छैन।
अवश्य पनि।
अनि माथिबाट आएको हुन्छ अरे कि दिज्यू माथिबाट मभन्दा माथिको हुनुहुन्छ भने म मुनिको नराम्रो हुनु त बिल्कुलै भएन नि त होइन।
हो, एकदमै एकदमै राम्रो।
दर्शकवृन्द, मान्छेमा कोहीमा गुण हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, विवेक हुन्छ, तर क्षमता छुट्टै हुन्छ। कलाकार भनेको आफैमा पनि एउटा सुन्दरता हो र रमाइलो हुन्छ, रोचक हुन्छ। दर्शकवृन्द, यो मिठो स्वर के दिन आवाज के दिन दुईजना गायिकासँग रोचक प्रसङ्ग जोडिरहेको छु। यहाँको अन्य मित्र म टिभी जर्नलिस्ट राजकुमार राई र यतिखेर गायिका रिना राईज्यू। हामीले गायिका लीला राईको खाली गीत सुनायो, उहाँ राम्रो राम्रो गीत सुनायो। रिना राई चाहिँ फेरि उता मात्रै गीत सुनेको छ, उहाँको पनि सुन्नु पाए हुन्थ्यो भन्ने दर्शक आतुर छन्।
हो नि हो नि हो नि हो नि।
होइन त्यस्तो।
अब तपाईँ गीत सुन्छौँ हामी, त्यसपछि गायिका लीला राईले तपाईँ गीतको समीक्षा गर्नुहुन्छ। तपाईँ कुनै गीत गाइदिनुहोस्, तपाईँ यति धेरै गीत गाउनुभएको छ, तपाईँ राम्रो गायिका हुनुहुन्छ, गीत दर्शकहरूलाई गाइदिनुहोस्।
ठिक छ, हुन्छ। धन्यवाद राजकुमार भाइ। र हिजो दुई चार दिन भयो म फेरि काठमाडौँ आएको। यहाँ आएर एउटा गीत हिजो रेकर्डिङ भयो, तर राई माता भाषाको गीत हो होइन। माया गरिदिनु होला। यो गीत चाहिँ मेरो असीम दाजुले नै लेख्नु भएको हो अनि सङ्गीत चाहिँ मनोज सामसङ भाइले गर्नुभएको। हिजो मात्रै किङ स्टुडियोमा रेकर्डिङ भयो। ए हो बुवा, ए है नि छ, ए नि हो किरावा छ, ए नि हो किरावा छ, मुन्ने अन्याङ लुन्ने मुन्दुम कान बाखा छ, मुन्ने अन्याङ लुन्ने मुन्दुम कान बाखा छ, ए हो बुवा ए है नि छ, ए नि हो किरावा छ, ए नि हो किरावा छ। धन्यवाद।
गायिका नाना एकदमै गीत मिठो छ, राम्रो छ, तर दर्शकवृन्द यो नेपालीमा भनिदिनुहोस् न, के भन्नु खोज्यो गीतले?
राम्रो छ, एकदम
म त कुलुङ राई, मैले त बुझेन, म बान्ता बनाइदिनु भयो।
ट्रान्सलेट गरेर हो।
अनि दर्शकहरू पनि त्यस्तै म जस्तै होला, यो गीत अलिक उल्था गरिदिनुहोस् नेपालीमा।
हो। ए है दाजु, ए है बहिनी,
बहिनी, हजुर, निछाउनु
बहिनी,
कसो थियो?
बहिनी, हजुर।
आउनु है मुन्दुम।
मुन्दुम भनेको चाहिँ हाम्रो एक किसिमको कुल पित्र
हजुर हजुर
कुलपित्री,
जस्तै हो, त्यसलाई
हजुर,
ओके,
जगाउँ राखौँ होइन,
जगाउँ आउनु।
जोगाउ आउनु,
जगरण गरौँ भन्ने जस्तै हो भन्ने मलाई लाग्यो है।
हजुर हजुर,
जस अब यसको
धन्यवाद मलाई।
आफ्नो संस्कृतिलाई जोगाउँ भन्नुभएको छ उहाँले, जस बचाउ भन्नुभएको छ।
हजुर हजुर हाम्रो भाषामा यो चाहिँ होइन, हुन त आज यो यस्तो च्यानलमा यो हाम्रो गीत पनि होइन राख्न पाउँदा र सुनाउन पाउँदा एकदम आभारी छु।
एकदम एकदम एकदमै आभारी, खुसी।
मेरो पनि भाषा हो, धेरै नबुझे तापनि मैले थोरै थोरै होइन, तर म पनि भाषा बोल्छु है। तर पनि ठ्याक्कै एकैचोटि भन्नुपर्दाखेरि नानाहरूले जो दाजुले लेख्नु भएको छ, आदरणीय दाजु हाम्रो आशिम बन्तावा दाजु, उहाँले लेख्नुभएको, उहाँहरू एकदमै स्पष्ट है,
अन्त
हजुर, हामीले बोल्ने भाषा, हजुर
एकदमै शुद्ध बन्तावा बोल्नुहुन्छ। मैले बोल्ने भनेको चाहिँ अलिकति ठाडो भाषा भन्छ, त्यो भएर म धेरै बुझ्दिनँ।
हो, हामीले बोल्ने भाषा भन्दा पनि यो लेखेको भाषा, यो गाएको भाषा चाहिँ असली हो कि, अनि त्यही भएर अलिकति।
हजुर हजुर, एकदमै शुद्ध भन्छन्, त्यो भएर कता कता छट्टै सुन्दा त म पनि बुझ्दिनँ।
हजुर,
एकदमै मैले त गाइसकेर पनि कतिपय गीतहरू बुझ्दिनँ यो भाषामा है, अनि पछिबाट सोध्छु है, त्यस्तो हुन्छ। तर पनि सुरुको स्टार्टिङ चाहिँ ए है बुवा ए है मिछा भनेको चाहिँ ए दाजु ए बहिनी भने जस्तै हो होइन।
निछा बहिनी।
हाम्रो त्यही मुन्दुम भनेको चाहिँ अब पितृकुललाई जगाउँ जागरण गरौँ होइन, यस्तै जस्तो लाग्यो। एनिवे अब कथा जमाना
अनि रिना दिदीले धेरै गीत गाउनुभएको छ, आधुनिक गीत, पप गीत, विभिन्न दोहोरी पनि गाउनुभएको छ भन्ने यो धेरै दर्शकले भनेका छन्। तपाईँको गीत एउटा दुईवटा सुन्यो, एउटा भाषाको सुन्यौँ, तपाईँको एउटा गीत फेरि जाओस्, एउटा नेपाली गीत।
मेरो ठिकै छ। हजुर, धन्यवाद राजकुमार भाइ। यो मैले आजभन्दा अलि अगाडि नै, 1-1.5 वर्ष अगाडि नै रेकर्डिङ गरेको गीत हो। आदरणीय गुरु हुनुहुन्छ मेरो बलराम समाल, उहाँकै शब्द सङ्गीतमा अलिकति थोरै गुनगुनाउन चाहन्छु। अरू कहीँ हुनु थियो भने मेरो नजिक आयो किन, अरू कहीँ हुनु थियो भने मेरो नजिक आयो किन, जिन्दगी त चलेकै थियो, जिन्दगी त चलेकै थियो, व्यर्थ आँधी ल्यायो किन, अरू कहीँ हुनु थियो भने मेरो नजिक आयो किन। Thank you.
Wow, मिठो गीत एकदम रिना दिदी, एकदम मिठो गीत गाउनु भएको छ।
राम्रो छ, एकदम मिठो।
अरू केही हुनु थियो भने मेरो नजिक आयो किन, साँच्चीकै यो एकदमै मिठो यो स्वरबद्ध गर्नुभएको रहेछ यो गीत।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
अनि जिन्दगीमा कतै यो गीतले मेल त खाएको छैन, कतै यस्तो भएको छैन, तपाईँ भनिदिनुहोस् दर्शकहरूलाई, दर्शक जान्न चाहन्छ।
हो नि हो नि हो नि।
त्यस्तो त खासै हजुर, गीत हो, शब्द हो होइन, गीतले जे पनि भन्छ जिन्दगीमा।
गीतले बनेको मात्र भएर होइन, तर लीला राई चाहिँ यो गीतले छुए जस्तो छ, उहाँ चाहिँ यो गीतले भने जस्तो बा जस्तो छ। भनिदिनुहोस् तपाईँ, न गीतको भनिदिनुहोस्।
होइन होइन, गीत त अत्यन्तै मिठो, अत्यन्तै सुन्दर होइन, त्यसमा पनि नानाको आवाजले एकदम म्याच गरेको रहेछ है। बलराम समाल दाजुको शब्दसँग होइन, हजुर उहाँको एकदमै राम्रो मार्मिक है।
शब्द सङ्गीत यति मिठो छ,
उहाँ त्यसै पनि उहाँको गीत अब जति हामीले वर्णन गरेर अपुग हुन्छ, अपुग हुन्छ, त्यो चाहिँ राम्रो छ।
मार्मिक गीत छ, मिठो छ, साध्य छैन, साध्य छैन,
अनि नानाको स्वर एकदम राम्रोसँग म्याच गरेको छ, अत्यन्तै।
मिठो छ। उहाँको त अनि जुन उहाँको नजिक आएर पनि अरूको भइसक्यो, तपाईँको चाहिँ के के भयो तपाईँको चाहिँ भनिदिनुहोस् दर्शकहरूलाई।
हजुर। सायद त्यो गीतमा म डुबिसकेँ, त्यही भएर मैले भन्नै सकिनँ अरे क्या दाजु।
अस्ति हामी रमाइलो प्रसङ्गतिर गइरहेका छौँ।
हजुर हजुर
राईले भन्नुभएको छ एउटा अन्तर्वार्तामा, म त जीवनको नजिकको मान्छे खोजिरहेको छु, यत्तिकै डुलिरहेको छु भन्नुभएको छ। खास कस्तो मान्छे त्यो भनिदिनुहोस् दर्शकहरूलाई।
हजुर, मैले जीवन साथी होइन, के जीवन देखिरहेको छु हजुर
तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ, दर्शक जान्न चाहन्छ यतिखेर, प्रश्न भनिदिनुहोस्।
होइन, हजुर होइन, खोज्ने क्रम अझै पनि जारी नै छ है। यस्तो भन्दा पनि एउटा कुरा कस्तो हुन्छ भने जीवन साथी भन्ने कुरा त जीवन साथी भन्ने र जीवनको होइन एउटा जिन्दगी जिउने साथी चाहिँ कस्तो हुनु अब जहाँ कि मान्छेले होइन सोच्दै नसोचेको, मैले नसोचेको होस्, त्यस्तो आओस् कि हुन्छ नि, जो एउटा जिन्दगी जिउँछु सँगै भन्दाखेरि उनले मुखले भन्न नपरोस्।
तपाईँले खोज्दैछु भन्नुभएको छ, उताबाट यता खोजिसकेको छ होला बा। गायिका मान्छे हो, गायिकाको स्वरको जादु हुन्छ, स्वरमा आवाजमा जादु हुन्छ गायिकाज्यू।
सायद तर होइन यस्तो हुन्छ दाजु, त्यो चाहिँ अब जस्तो कि मान्छेलाई अगर खोजेकै हो भने सायद भेट त पक्कै हुनुपर्ने हो है। आजसम्म भेट नभएकोले खोजेको छैन कि भन्ने मलाई चाहिँ लाग्छ है। खोजेको भए हुन त अब क्रसिङ पनि हुनसक्छ है, त्यो बाटो एउटै नभएकोले है। तर पनि खोजेको हो भने जहिले कि मान्छेले खोजेको लेखेको त पक्कै पनि जुर्छ भन्छ नि, ठिकै छ, खोजिसकेको भए तापनि आज नभए त भोलि त पक्कै भेट हुन्छ भन्नेमा म छु।
यदि गायिका लीला राईको यो आफ्नो पाइलामा, आफ्नो पछाडि, आफ्नो जीवनसँगै हातेमालो गर्दै अगाडि बढ्ने मान्छे चाहिँ आउनु चाह्यो भने कस्तोलाई चाहिँ यहाँले एक्सेप्ट गर्नुहुन्छ, रुचाउनुहुन्छ?
हजुर,
दर्शकलाई भनिदिनुहोस्।
सबैभन्दा त मलाई कस्तो लाग्छ भने जीवनसाथी त यस्तो होस्, तपाईँलाई माया गर्छु भन्दाखेरि मुखले भन्न नपरोस् है।
मनले बनोस्, मायाले बनोस्,
एउटा हुन्छ नि मान्छेले अहिलेको शब्दमा जसलाई एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ है, धेरै मान्छेले एकदमै चलिरहेछ शब्द, म I love you र माया गर्छु नै, I love UCO त्यो एउटा जीवनसाथीको शब्द होइन भन्छु म।
व्यवहारले बनोस्।
जीवनसाथीको शब्द त्यो होइन। I love you त म दाजुले पनि I love you दाजु भन्न सक्छु नि, हो कि होइन भन्नुहोस् त? त्यसमा कुनै अपराध हुन्छ र कुनै त्यस्तो नराम्रो हुन्छ र मतलब एउटा मेरो जीवनसाथी नै हो त दाजु, दाजुको नाताले पनि त म I love you भन्न सक्छु है। र जीवनसाथीले मलाई I love you नभनोस् है, उसले त यस्तो भनोस् कि जहाँ कि मलाई होइन I love you म माया गर्छु भन्दाखेरि कमसेकम उसको त्यो
थाहा नपाई बनोस्, मनमा नै बनोस्। देखावटी भयो, नक्कली भयो,
आँखाले भनोस् कि तिमी नै हो सारा मेरो संसार हो,
मनले बनोस् कि हरेक शरीरका अङ्ग अङ्गले बनोस् कि।
तिमी नै हो मेरो सारा संसार हो है।
सुन्नुभयो दर्शकवृन्द, गायिकाको शब्द,
अनि उहाँले मनले सोचेर भन्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ त?
उसको आँखाले भनोस् कि है तिमी नै हो, तिमी बाहेक म मेरो जिन्दगीमा कोही छैन है।
उसको व्यवहारले बनोस् कि, तर शब्दले नबनोस् नाना।
उसको त्यो अङ्गले भनोस् कि तिमीले म जिन्दगीभरि पर्खिनेछु भनोस्, जहाँ शब्द नआओस् जीवनसाथी त्यस्तो होस्।
वाह वाह वाह।
I love you जति I love you that's another love है, त्यो लभ होइन भन्छु।
What is I love you?
त्यो त फ्यामिलीमा पनि मम्मीलाई पनि म I love भन्न सक्छु, दिदीलाई पनि I love भन्न सक्छु है।
That's not a real love.
त्यसलाई लभ होइन, त्यो जीवनसाथी होइन। जीवनसाथीको शब्द नहोस्
जुन यो गायक गायिका कलाकारहरूको त धेरै चिठीको ओइरो लाग्छ अरे, धेरै प्रेमपत्र आउँछ अरे। अहिले फेसबुकको जमाना छ, त्यहाँ चाहिँ के तपाईँ कतिको मेसेज पनि आएको छ कि त्यो पनि भनिदिनुहोस् त दर्शकलाई, छटासुले खोलिदिनुहोस्।
होइन। त्यो त सायद मैले अघि नै भने नि, त्यो जो कि I love you भन्ने मान्छे चाहिँ त्यो मेरो लागि जीवनसाथीको लागि भनेको होइन भन्नेमा छु। सायद मेरो साथीको नाताले भनेको होला, कोही दाजुभाइको नाताले भनेको होला, दिदी बहिनीले भनेको होला।
रिना दिदी डर लाग्यो, I love भनौँ भनेको लीलादेखि म डर लाग्यो।
जति पनि फेसबुकमा साथीहरू छन् नि दाजु, सबैले भन्नुभएको छ, सबैले भन्नुभएको छ, करिब करिब 1-2 हजार त छन् होला मेरो साथीहरू, त्यो सबैले भनिराख्नु भएको छ।
नभन्नु अब।
त्यो भएर त साथीको नाताले हो, कोही छैन त्यसो जीवनसाथी जहाँ श्वासले भनोस्, जहाँ आँखाले भनोस्, जहाँ अङ्गले भनोस्, तर शब्द नहोस्, त्यस्तो छैन। त्यो भएर अहिलेसम्म छैन भन्छु, छैन।
छैन त्यसो भ्याकेन्सी खुल्ला।
एकदमै भ्याकेन्सी खुल्लै भन्नुपर्छ दाजु।
रिना दिदीको त सोध्दिनँ, डर लागिसक्यो। म तपाईँलाई सोद्धा नै अरूलाई किन यस्तो सोधेको भने डर लागिसक्यो। म उहाँलाई सोध्दिनँ, उहाँको बोयफ्रेन्ड बना के के गरेँ म सोध्दिनँ।
हजुर हजुर,
अब नानाको चाहिँ गीत सङ्गीतमा म कुरा गर्छु, गीत सङ्गीतबाट अगाडि बढ्न चाहे नानी।
होइन ठिक छ, it's okay
उहाँ
हुन्छ, धन्यवाद।
दिजु।
दर्शकहरूलाई थाहा पाइसक्नु भएको छ लीला बहिनीको भ्याकेन्सी खुल्ला छ। कस्तो छ भन्दाखेरि लीला बहिनीको शब्दले होइन, मनले, तनले, भावनाले भन्नुभएको छ।
मनले,
उहाँले त्यो खालको मात्रै
आँखाले बाबा
आँखाले, अङ्गले।
छ भने मात्रै भन्नुहोस् है दर्शकवृन्द, उहाँलाई म त्यहाँ अनुरोध गर्न चाहेँ।
होइन,
अनि गायिकाज्यू, तपाईँ गीत सङ्गीतमा लागेको लामो समय पनि भयो, तपाईँ अब के गर्दै हुनुहुन्छ? तपाईँले अब तपाईँको गीत कहिले दर्शकहरूलाई सुन्न पाउँछन् होला भनिदिनुहोस्।
अब यस्तै हो मेरो चाहिँ, अब कहिलेकाहीँ फाटाफुटो आइ नै रहन्छ, चाँडै आउँछ केही एक दुईवटा चाहिँ, त्यसपछि फेरि अब आउँदै गर्छ भनौँ।
आउँदै गर्छ।
हजुर,
अनि जुन यतिखेर रिना राई दसैँमा कतिको प्रोग्राम गर्नुभयो, कतिको व्यस्त हुनुभयो, अब चाहिँ के छ तपाईँको योजना भनिदिनुहोस् त्यो पनि।
दसैँमा खासै भएन, तिहारमा भयो एक।
तिहारमा भयो, राम्रो गर्नुभयो, देउसी खेल्नुभयो।
हजुर, ठिकै, देउसी पनि खेलियो, प्रोग्राम पनि भयो।
अनि लीला राई बहिनी भनिदिनुहोस्, तपाईँ राम्रै गायिका हुनुहुन्छ, गीत सङ्गीतमा एकदम प्रखर व्यक्तित्व हुनुहुन्छ।
हजुर प्लिज, हजुर
तपाईँको अस्ति मैले झापातिर प्रोग्राम पनि हेरेँ, प्रोग्राम कस्तो भयो भनिदिनुहोस् दर्शकहरूलाई।
thank you. प्रोग्राम हुन त अब झापा, पाँचथर है, तेह्रथुमतिर गइरहेको छु एक दुईवटा। हुन त यो प्रोग्रामहरूको अवसर पाउनु र होइन त्यो ठाउँसम्म पुग्न यहाँहरू आदरणीय दाजुहरूको यो हाम्रो सम्पूर्ण च्यानल सम्पूर्ण आम दर्शकको आशीर्वाद र माया असाध्यै खनिएको छ ममा। त्यो भएर केही घुम्ने क्रमहरू जारी छ, मैले घुमिरहेको छु है। खुसी लाग्छ, रमाइलो भयो, अत्यन्तै रमाइलो भयो। एउटा करिब करिब हामी एउटा महोत्सवमा जाँदाखेरि म जाँदाखेरि 10-12वटा यसो होइन प्रस्तुतिहरू गर्ने अवसर मिल्छ, खुसी लाग्छ। अरू केही नभए पनि त्यहाँ फेरि जति यो च्यानल र मिडियाहरूबाट जति आशीर्वाद खनिएको छ, माया खनिएको छ, अझ त्यहाँ फेरि खनिने अवसर होइन मिलिरहेको छ, एकदम अत्यन्तै खुसी लाग्छ, रमाइलो छ र जस भइरहेछ दाजु एक दुईवटा। हजुर।
दर्शकवृन्द, हामी यो यतिखेर कलाखबर टिभी, मुन्डुम स्टार टिभी र मुगलानी अनलाइन टिभीको पर्दामा हामी दुईजना चर्चित गायिकासँग हामी रोचक प्रसङ्ग जोडिरहेका छौँ। दर्शकवृन्द, सदाबहार गायिका, कहिले पनि नमर्ने, कहिले नसुक्ने, कहिले नओइलिने गायिकाहरू हुनुहुन्छ, जो हुनुहुन्छ गायिका लीला राई र गायिका रिना राई, पूर्वमा जन्मनुभएका दुईजना पूर्वेली गायिका लिएर आज यहाँहरूमाझ प्रस्तुति दिइरहेको छु दर्शकवृन्द।
आमा ओ, हजुर हजुर हजुर।
र हामी अन्तिम प्रसङ्गमा पनि छौँ। लगभग यति गीत, यति धेरै गीत, दुईजनाको धेरै गीत गाउनुभएका छन्, धेरै गीत, शब्दको भण्डार छ, गीतको भण्डार छ।
Okay, please please please.
तर राजकुमार राईले चाहिँ गफमा अल्मल्याइदिएर दुईवटा मात्र गीत सुनाएर दर्शकहरू फेरि मनमा रिसाइरहेको हुन्छ कि गायिका चाहिँ।
Okay, होइन सुनाउने नि हजुर।
त्यो भएर हामी फेरि तपाईँ गीत सुन्छौँ, त्यसपछि फेरि हामी बाँकी कुरा गर्छौँ।
Okay please. गीतलाई अहिले भने मैले नयाँ नयाँ गीतहरू गाउन रुचाएँ।
एकदम
यसको शब्द चाहिँ आदरणीय दाजु नितु गुरुङ, सङ्गीतकार बिके नलमीज्यूको यो मेरो मायालु तिमी फर्किनु अघि म मरिसकेको हुनेछु है त, थोरै है त। मेरो मायालु तिमी फर्किनु अघि नै, मेरो मायालु तिमी फर्किनु अघि नै म मरिसकेको हुनेछु, म मरिसकेको हुनेछु, मेरो मायालु। Thank you. अहिले भने यति नै है त।
मिठो मिठो गीत एकदम गायिका लिएर आएको
असाध्यै राम्रो, असाध्यै असाध्यै।
हजुर, thank you.
सुमधुर आवाज पस्कनु भएको छ।
होइन यो नयाँ नयाँहरूको
सुमधुर यो लीला राईको आवाज कोइलीको सुमधुर आवाजभन्दा कम छैन, एकदम मिठो छ, दर्शकहरू
हजुर हजुर,
यो कस्तो
मक्ख छन्।
एकदम एकदम एकदमै।
भने अवसरलाई मौका छोपेको जस्तै के एउटा भोलिको दिनमा यो गीतहरू हामीले निकालिसकेर सायद यति धेरै च्यानल होइन यति धेरै मिडियाको अगाडि लन्च गर्न नसकौँला, तर आजको अवसरलाई मौकामा चौका हाने जस्तै गरेको के एक किसिमको होइन, यसलाई लन्च गरे जस्तै गरिदिएको है। हुन त अब छँदैछ दाजुहरूको सपोर्ट त है। भोलिको दिनमा हामीले यो है भन्दाखेरि दाजुहरू हामीले भन्नै नपर्ने गरी हाम्रो मनको कुरो बुझेर हामीले यसरी बोलाउनुहुन्छ र यसरी हामीलाई माया गरिदिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, त्यो कुनै शङ्का गर्नुपर्ने नै अवस्था थिएन। तैपनि अझै मैले राखिदिएको। दाजु अब अगाडि बढ्छौँ।
दर्शकवृन्द, कलाकारसँग हरेक शब्द हुन्छ, हरेक भावना हुन्छ, हरेक खालको किसिमको एट्र्याक्सन आकर्षण गर्न सक्ने शक्ति शैली हुन्छ, जुन गायिका लीला राईले यतिखेर पस्किसक्नु भएको छ। दर्शकवृन्द, हामीलाई मक्ख बनाइसक्नु भएको छ।
आमा हो लु।
र यतिखेर उहाँकै छेउमा एक चर्चित फेरि एउटा गायिका हुनुहुन्छ, लोकप्रिय गायिका, सबैले रुचाएको, माया गरेको, दर्शकले मन पराएको गायिका, जल्दो बल्दो हसिलो रसिलो स्वर के धनी आवाज के धनी गायिका रिना राई।
हो नि हो नि हो नि
यतिखेर मैले पनि दर्शकलाई गीत त सुनाउँछु भने उहाँ पनि पुरा राजकुमार भाइ खै त मेरो पालो भनिरहनु भएको छ।
हो नि हो नि।
रिनाज्यू, अब पालो तपाईँको अब गीत गाएर सुनाउनु दर्शकलाई, अब पालो दिएँ तपाईँलाई मैले।
हुन्छ, धन्यवाद राजकुमार भाइ। अब मेरो अब बजारमा आउन लागेको गीत, तर पप ऱ्याप सङ छ।
प्लिज होइन।
अब
खै किन हो घरि घरि तिम्रै याद आइरहन्छ, खै किन हो घरि घरि तिम्रै याद आइरहन्छ, सम्झनाले यो मन मेरो कटक्कै खाइरहन्छ, किन यस्तो भएको, किन यस्तो भएको, किन यस्तो भएको, लौ न किन यस्तो भएको, किन यस्तो भएको, किन
तिम्रै याद आइरहन्छ।
किन यस्तो भएको, किन यस्तो भएको।
यस्तो भएको, लौ किन यस्तो भएको। Thank you.
ल है, राम्रो रहेछ।
खै गायिका दिदी रिनाज्यू, मलाई किन यस्तो भएको प्रेम भन्ने यस्तै हो, मलाई थाहा भएन रीना, मलाई किन यस्तो भएको,
है। क्या हुन्छ
होइन,
यस्तै हो माया
धन्य दाजु हाम्रो
यस्तो होइन, शब्द हजुर, गीतको शब्द गीत हो।
प्रेम भन्ने कुरा। यदि गीतमा त भनेको छ, अब बा मनको दिँदै के हो, के थाहा, के के थाहा, कतिपय कुराहरू।
होइन, कतिपय कुराहरू कतिपय शब्दहरू आफ्नो होइन। एउटा कुरो कस्तो भने हरेक मान्छेको लाइफमा यी जति पनि खेलाउँछौँ शब्दहरू राखेको छौँ, नभएको र नछुएको त पटक्कै हुन सक्दैन है, बिल्कुलै छैन होला, हुनसक्छ होला। तर अहिले चाहिँ अब गीतले नै भनेको भन्नुपर्छ, दाजुले भनेको भन्दा पनि है।
हजुर, गीतैले भनेको
गीतले भनेको दर्शक रिना दिदीले भनेको होइन है, उहाँको स्वरले अनि उहाँको गीतले भनेको, यो शब्दले भनेको।
हजुर हजुर, गीतले नै भनेको हो नि, हो नि।
पक्कै पनि मैले भनेको थिएँ दर्शक, म कहिले ढाँट्दिनँ। साँच्चीकै स्वर कि त नि चर्चित, आवाज कि त नि जादुमय आवाज भएको गायिका लिएर आएको छु।
ढाँट्ने त
अघि नै भने होइन दर्शकवृन्द, सुन्नुभयो नि उहाँको गीत, यति जादु छ,
हाम्रो खानदानीमै छैन भन्नुपर्छ, खानदानी वंशमै छैन भन्नुपर्छ क्या दाजु।
यति शक्ति, यति शक्तिशाली दुईजना गायिका, खाती कुरा, यति गायिकाहरू लिएर पस्काएको छु यहाँ मास मैले अहिलेसम्म।
सत्य कुरा खाद्य कुरा मात्रै राख्ने हो।
र अब हामी जाने भन्दा अगाडि कतै मैले आजको जुन हाम्रो एपिसोडमा, आजको हाम्रो कार्यक्रममा, हाम्रो बहसमा सोध्न बिर्सेका अथवा यो महत्त्वपूर्ण कुरा चाहिँ छुटेछ, दर्शकलाई भन्न पाए हुन्थ्यो भन्ने कतै यहाँको जिज्ञासा छ भने अन्तिममा भन्न सक्नुहुन्छ, लिएर आइहाल्छु, भनिदिनुहोस्।
हजुर हजुर। होइन, अब हुन त है जति कुरा गरे पनि मलाई त भनौँ न है, गफ गर्न नजाने पनि अ भन्न जान्ने मान्छे भएकोले भनेको भनेकै गर्ने है, यो मेरो नेचर छ। तर पनि यो नेचरलाई आज यतिमै एन्डिङ गर्ने भन्ने कुरा दाजुको हो होइन। र हुन त
यति मिनटमा फेरि अहिले म बिदा गर्दिनँ दर्शक, फेरि एउटा गीत नगाएर यत्रो धेरै गीत छ, एउटा गीत गाउने मात्रै बिदा हुने, त बिदा माग्नुभन्दा अगाडि एउटा गीत गाउनु लाउँछु अनि मात्रै।
हजुर ए बिदा माग्नुभन्दा अगाडि प्लिज जेस अब होइन थुप्रै कुरा बाँकी छन् होइन। हुन त कुराकानी जति गऱ्यो मलाई त्यतै त आनन्दै लाग्छ, खुसी लाग्छ। एउटा कुरो कस्तो भने मेरो नेचर है, गफ गर्नु नजाने पनि राम्रो राम्रो छ मान्छे र नयाँ नयाँ मान्छे छ भने जहिले पनि गफ गरौँ जस्तो हुने, उसको कुरा सुनिराखौँ जस्तो हुने। आदरणीय दाजुसँग दाजु पो छ, तर पनि यसरी बसेर लङ टर्म कुरा गर्ने अवसर नजुरेको। दाजु नमस्कार भन्यो, नमस्कार बहिनी, सन्चै छ त्यति मात्रै भन्न पाइरहेको अवस्थामा आज यति लङ टर्म कुरा गर्ने अवसर मिलेकोमा अत्यन्तै म आभारी छु दाजु लगायत सम्पूर्ण आजको हाम्रो रिना दिज्यूले नै मलाई फेरि पनि यहाँसम्म बोलाउनु भएको छ।
सम्झकले जुराएको। Thank you so much यहाँलाई पनि।
धन्यवाद।
यहाँ दिज्यूलाई पनि अत्यन्त धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण जो हाम्रो कला खबर, मुन्धुम स्टार र हाम्रो मुगलानी खबर लगायत सम्पूर्ण एकमुष्ट टिभी च्यानलहरूलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। जो जति बोल्छौँ, जो जति कुराकानी गर्छौँ है, अशुद्ध र अपुरा अधुरा नमिठोहरू होला, तर मिठो बनाएर सुनिदिनु कुरा होइन, बुझिदिनु होला। हाम्रो कमी कमजोरीहरू पनि करेक्सन गरिदिनु होला, राखिदिनु होला कि होइन लौ न लीला यसो चाहिँ भएन है भनेर भनिदिनु होला। अझ त्यो भनिदिनु भयो भने अझ म आभारी हुनेछु यहाँहरूप्रति है। सदाबार यसरी नै आशीर्वाद र माया खनाइदिइराख्नु होला भनेर भन्न चाहन्छु।
धन्यवाद कला खबर राजकुमार भाइ, कला खबर मल्टिमिडिया प्लस अर्को जति पनि हुनुहुन्छ च्यानलहरू सम्पूर्णलाई एक धन्यवाद भन्न चाहेँ। यहाँसम्म बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।
ल जानुभन्दा अगाडि एउटा गीत गाउनुहोस् अनि मात्रै बिदा माग्छौँ।
ल फेरि गीत
एउटा गीत गाउँछौँ अनि मात्रै बिदा माग्छौँ। यति राम्रो गायिका ल्याउनु भएको छ, खालि अल्मल्याइदिए बोलेर अल्मल्याइदिएछन् भने म दर्शकले गाली गर्छन् मलाई।
होइन,
अनि तपाईँलाई गीत नसुनाइ मैले तपाईँलाई पठाइदिएँ भने त अनि गायिका बोलाएको अर्थ खै भन्छन्, मलाई प्रश्न गर्छन्।
हो नि, हो नि,
त्यसरी गीत गाउनुहोस्।
हो नि, हो नि।
हुन्छ, धन्यवाद। आजभन्दा धेरै अगाडि गाएको, रेकर्डिङ गरेको, अहिलेसम्म बजारमा ननिक्लेको गीत लुकेर बसेको, यसमा तारा प्रकाश लिम्बूको सङ्गीत छ र लेख्नुभएको छ विष्णु अधिकारी दाईले जस्तो लाग्छ।
लुकेर बसेको।
यहाँको अलिकति थोरै गीत गुनगुनाउन चाहेँ दर्शक। हजुर, तारा प्रकाश लिम्बूकै छ सङ्गीत, शब्द चाहिँ टिका चामलिङको दाईको जस्तो लाग्छ है, अलिकति बिर्सिन सक्छु, बिर्सेको रहेछु भने पनि क्षमा चाहन्छु। दिपक लिम्बू भाइ र मैले गाएको छौँ, अलि अगाडि नै गाएको हो, त्यो अलिकति गुनगुनाउन चाहन्छु।
त्यही गाउनु न, गाउनु गाउनु।
एकदम दर्शकहरूको लागि प्लिज।
तिम्रो चाह जीवनमा बढ्दैछ झन् झन्, फुकाउ भन्छु छुटाउ भन्छु मान्दैन यो मन, चोरियो कि मन मेरो पागल हो मौसम, जहाँ हेऱ्यो तिम्रै छाया देख्छु म हरदम, देख्छु म हरदम।
Thank you.
वाह रिना दिदी, मिठो गीत एकदम पस्कनु भएको छ, दर्शकहरू खुसी भएको छ बल्ल।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
अब मैले बिदा माग्दा राम्रै होला। जाँदा जाँदै दर्शकवृन्द, गीत सङ्गीत जति सुने पनि कहिले अगाउँदैन। यो गीत सङ्गीत भनेको एउटा नसा हो, यो नसा कहिले पनि दर्शकवृन्द सकिँदैन। तर पनि हामी समय नेटो काट्यौँ। जाँदा जाँदै फेरि जानुभन्दा अगाडि यति स्वर कि दिने, आवाज कि दिने चर्चित गायिका लीला राईको आवाज सुन्नु बाँकी छ अनि मात्रै बिदा माग्छौँ हामी कि लीला राईज्यू।
हजुर हजुर, ओके, भइहाल्छ नि।
यतिकै दर्शकहरू प्रतीक्षामा छन्, लीला राईको फेरि यति सुमधुर आवाज फेरि सुन्नु पाए हुन्थ्यो भनेर तल्लीन छन्, तयार छन्।
एकदम एकदम एकदम।
तपाईँ फेरि गाएर सुनाउनुहोस् गीत तपाईँको, अनि हामी पनि बिदा हुन्छौँ।
है हुन्छ, होइन उहाँहरूलाई तयार नभइकन त नि अनि हुँदै भएन नि, हामी कसरी बाँच्ने हो नि, हामीलाई
तपाईँ दुईवटा गीत गाउनुपर्छ जाँदा जाँदै, दुईवटा दुईवटा।
दुईटा।
बचाउने है, अहिलेसम्म जिउँदो राख्ने नै उहाँहरू हुनुहुन्छ। उहाँहरू जति अतुर भयो त्यति हाम्रो आयु बढ्छ है। माघेनी मेला, माघेनी मेला, एक फेरि धान नचोला भेट भएको बेला, एक फेरि धान नचोला भेट भएको बेला। Thank you. अहिले भने मैले यति नै।
वाउ, दर्शकवृन्द जुरुक जुरुक उठेर नाचौँ नाचौँ लाग्ने गायिका लीला राईको यो गीत एकदम मिठो गीत एकदम।
हजुर, नाच्नै पर्छ, नाच्नै पर्छ यो गीतमा। अब नाचिएन भने त्यहाँ सायद यो च्यानल हेरेको बेला नाचेको पनि मलाई खिचेर पठाउनु होला भनेर म अनुरोध गर्छु है।
पक्कै पनि यो एकदमै
यो च्यानल हेरेर मैले गाइरहेको बेला यहाँहरू नाच्नै पर्छ र मलाई खिचेर प्लिज सेन्ड गर्नु होला है त।
सेन्ड पनि गर्नु फेसबुकमा अहिले।
यो अनुरोध। र अर्को गीत फेरि म गुनगुनाउन चाहेँ कि कसले पुऱ्यायो, जो जति हुनुहुन्छ देश विदेशमा रहनुहुने, जापान कोरिया जहाँ पनि रहनुभएछ, यही गीतले क्वेसन गरेको छ कि जापान कोरिया भनेर म भन्न चाहन्छु।
पक्कै पनि।
यसको गीतकार हुनुहुन्छ शङ्कर हरि खालिङ भने सङ्गीतकार मनसाङ राईज्यू हुनुहुन्छ। म थोरै गुनगुनाउन चाहेँ कसले पुऱ्यायो तिमीलाई जापान कोरिया भनेर। मैले क्वेसन गरेको होइन, यो गीतैले क्वेसन गरेको छ, तर जो कि एउटा हाम्रो लाइफमा रियालिटी, जो आज देश विदेशमा विदेशिएर रहनुभएका हाम्रो दिदीबहिनी दाजुभाइ होइन, आमा बुवा पनि हुनुहुन्छ होला है, सबैजनालाई क्वेसन गरेको छ कि यसलाई चाहिँ हुन त नेपाल फर्किनु है, भस्मे खोरियाले चाहिँ खोजिरहेको अवस्था है त।
खोजिरहेको अवस्था।
हजुर, म थोरै गुनगुनाउन चाहन्छु।
वाउ
कसले पुऱ्यायो तिमीलाई जापान कोरिया, कहाँ गयो सोधिरहेछन् भस्मे कोरिया, कहाँ गयो सोधिरहेछन् भस्मे कोरिया। Thank you.
Wow, दर्शकवृन्द कति मिठो गीत, एकदम मिठो छ।
छोटै मैले यहाँ गुनगुनाएँ। हजुर,
Thank you so much एकदम गायिका लीलाज्यू, तपाईँ दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much, thank you so much, thank you, thank you, thank you. मैले अघि नै भने कि यो हाम्रो रमाइलो र अत्यन्तै खुसी है, अत्यन्तै एकदमै महत्त्वपूर्ण कुरा गर्ने अवसर पाइयो।
Thank you so much, thank you so much.
तर जो आजको हाम्रो कुराकानीहरू कमी कमजोरी होइन कहीँ भएको छ र यसमा अब अर्को नेक्स्ट एपिसोडमा सुधार्ने अवसर दिँदै र सल्लाह सुझाव दिँदै जो जति पनि आजको कला खबर, मुन्धुम स्टार होइन, मुगलानी खबर लगायत सम्पूर्ण च्यानलहरूलाई जो जतिले सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, कमेन्टहरू राख्नु भएको छैन भने प्लिज कमेन्ट गरिदिनु र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँहरूको सब्सक्राइब, एक सब्सक्राइबले हाम्रो लाखौँको एउटा धन जस्तै माया र स्नेह बढ्ने भएकोले प्लिज यसलाई सब्सक्राइब गर्नुमा कुनै कन्जुसै नगरिदिनु होला भनेर विनम्र अनुरोध गरेँ। Thank you.
आदरणीय प्रिय दर्शकवृन्द, यतिखेरसम्म हामी रहेर दुईजना चर्चित लोकप्रिय र सबै दर्शकले माया गरेका रुचाएका सदाबहार गायिका रिना राई र लीला राईको साथमा आजको हामीले प्रस्तुति पस्कायो। यहाँहरूमा तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो एपिसोड, हाम्रो प्रस्तुति? दर्शकवृन्द, यो सदाबहार दुईजना गायिकालाई यसरी नै माया गरिरहनुहोला र यो हाम्रो च्यानललाई पनि सब्सक्राइब, माया, लाइक, कमेन्ट पनि गरिदिनु होला र राम्रो प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको यो हाम्रो एपिसोडबाट दुईजना गायिकाहरू माझ म पनि यहाँहरू माझ सबै माझ ओझेल हुन चाहन्छु। नमस्कार।